कागज गर्दै सुताउने।
कागज त 10 चोटि गरिसके, कति कागज गर्ने?
कागज त बिचरा
10 चोटि, अहिले 10 चोटि कागज गरेर मान्छे अहिले भर्खर 10 मिनट आधी घन्टा भयो भाउजू यहाँ भाउजू भर्खर भाउजू देखि देखि के हामीले देखि देखि लाइभमा भाउजू देखि देखि फोन खोसिया हो, लाज नपति।
हामीले देखि देखि फोन खोसे, हामीले देखि देखि फोन खोसेको, खुसी खुसी गाली गरेको।
त्यो हिजो अस्तिदेखि नै बोल्न लाइरहेको थिएँ क्या मैले।
लाइभमा मान्छेलाई भ्रम बनाउने, एउटा थोपा आँसु लाउने, मेरो माइती छैन भने कोही छैन, म इज्जतको खानदानको छोरी भन्ने, खानदानको छोरीको इज्जत त्यही हो, त्यही हुन्छ। अनि हामी हाम्रो कुरा गर्न बेजेती। हजुर आधी घन्टा अहिलेको अहिले मान्छे भुँडाइदिए क्या, अहिलेको अहिले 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 अहिलेको अहिले ल बोल्दा बोल्दै
भाउजू हाम्रो अगाडि फोन खोस्या त हो नि दाइले, तास खेलेको छु।
सुनकै रहेछ हो नानी, सुनकै हो। यसो भन्छ मसँग केटा मान्छे सुते पनि त्यो मान्छे फर्केर जाँदैन भन्थ्यो, हो रहेछ हुन त, त्यो त भनेकै हो, भनेको कुरालाई भनेकै।
भाउजू के हो यस्तो कुरा?
अनि त्यो टोकेर चाहिँ त्यो निलै निल बनाएर पठाउँथे त। अनि अलिअलि चाहिँ निले मेमे यो घाँटीभरि यस्तो भरि यो हात पाखुराभरि निलै निल यत्रो चुसेर थुक्क त्यस्तो पोइ चाहिने रहेछ त्यसलाई।
भराको त यहाँ भोलि
निलै निल यत्र यत्र टाटै टाटा बनाएर पठाउँथे। त्यो तलतिर नि टुक्दी रहेछ क्यारे।
कहाँ चोक्दी रहेछ रे भाउजू?
ल नगर्नु यस्तो कुरा। यो ल है चुप लाग्नु।
हो के भरतको
तपाईँ त कहाँ शरीर हेर्न गएको त?
बिचरा।
मिना पनि नकोचोरी रहेछ। यो ल चोरिदिनुहोस् रे अर्काको कुरा। भाउजूले कहाँबाट हेर्न भ्याउने हो फेरि, सुत्दैन भन्छन्।
अनि त्यही टाटै टाटा बनाएर आउँथ्यो त के गर्नु त, टाटै टाटा बनाएर आएको हुन्थ्यो।
बुढा के भयो शरीरमा भनेर सोध्नु सक्नुहुन्थ्यो नि तपाईँले।
वा मेरो उसले टोके कि मेरो बुढीले टोके कि भन्थ्यो।
राम, त्यही भएर रातभरि लाइफमा पनि सुत्न नजाने है भाउजू।
अँ
अनि सुतो भने त बिचरा भोलि भरतको ढाड भाँचिहाल्छ।
रामा भाउजू साह्रै सोझी यार, कसम से लास्टै सोझी यार तपाईँ त। बाउलै भाउजू, पागल भाउजू हो नि त नि, सोझी भाउजू। छैनन् त्यहाँ के अरे दाइ?
अह अहिले फोन गर्नुपर्छ नि, फेरि फोन गर्नुपर्छ, यहाँ बस्नु हुँदैन। अनि उता किचनतिर किचनको खाटको डढ्न सर्न लगेर किचनमा लगेर सुत्ने।
हुन्छ झन् चिसोमा सुत्यो।
खर्री चाहिँ क्या बेसरी बाटैमा बोलाइ चाहिँ आज त बेसरी खर्री चाहिँ रमाको घरमा बसेर
कति दिन भएको थियो नगएको, अनि
को होला बिनाले हो रे।
यस्तो दिनु थियो उस्तो दिनु थियो, अहिले म देखाइ पठाइदिन्छु।
हेर्नु न त्यहाँ ब्लक पनि गरिदिएको के, मेरो बुढा हो भने उसले होइन, कोही कोही मान्छेले त अनि के रे भनेर कति छिटो फोन खोसेर लगेर।
ब्लक हानिदिचे, ब्लक हानिदिचे सीमा ठकुरी सीमा।
ब्लक।
बलकै हानेर फेरि अहिले अनब्लक घरमा अब आइपुग्यो नि त, घरमा आएर फेरि अनब्लक गर्यो, फेरि अनब्लक भयो।
आमा, बुढो भने त आपी कति पेच परेको रै। राम राम राम,
बुढो भन्न लगाइदिएको त औडा भएछ यार।
कति साह्रो औडा भएको अर्काको बुढो लगेर नि। भाउजूले कसरी सहेर बस्या होला त्यसो भए? त्यो ठाउँमा उभिएर हेर्ने हो भने भाउजूले चाहिँ कसरी सहेर बस्या त? ल भाउजू भन्नु त।
छ्या
तपाईँलाई कसरी थाहा भयो भन्नुभयो भने साथी, हामी ग्रुपमा बोलिरहेको थियौँ, एकजना साथीले लाई कल गर्यो त्यो भरतको मोबाइलबाट, के अरे उहाँले नै फोन उठाएर मेरो बुढालाई फोन किन गर्छेस्, तँ को होस् भनेर भन्नुभएको है मिना बानिया ज्यूले चाहिँ। अब ज्यू नै भने अब भाउजू नै पर्नुभयो है, अब नछोड्नेमा पर्नुभयो, अब कान्छी भाउजू नै लाई ल्याएपछि त भाउजू भन्नु पर्यो, अब के गर्नु, गाह्रो छ हौ मलाई पनि।
अनि हामी ग्रुप कलमा कुरा गरेको थियो, हामी अर्को मोबाइलबाट सेटिङ गराएको थियो। अनि सेटिङ गर्दाखेरि हतार हतार हामीले म्यासेज पनि तेरो बाउ भनेको पनि छ। अनि
कहिले यो देवीको कहिले भाउजू सही, यस्तो भाउजूलाई सही किन नभनेको भने मेरो बच्चाको विषयमा बोलेको भएर भाउजूलाई भनेको ल, मेरो बच्चाको विषयमा बोल्ने कसैले अधिकार छैन भनेर भनेको कुरा बुझेर बोल है।
म जस्तै दुश्मन भए नि म भाउजूको सपोर्टमा हो।
गीता पनि के हेरेर बस्नु भएको थियो।
कति लानु प्यारीहरू बिचरा कति
अब यसलाई घरमा गएर भुत्तालेर झैँ झैँ त्यसको उसमा चाहिँ मुजीमा दुलो खोर्सानी हालिदिन बाँकी मात्रै छ।
आयो अब मारे। ओ भाउजू, अहिले भर्खरको
ए म उठाउँदिनँ, मरे उठाउँदिनँ।
आयो।
रिता सिस्टर, अहिले भर्खरको कुरा हो है, अहिले भर्खरको कुरा हो।
के भने फोन उठाउनु न, उठाउनु उठाउनु, त्यत्तिकै ब्याक गर। यहाँ लाइभ हेर्दै होला, माथि आएर बोल्यो हुन्छ नि त अहिले नि।
त्यो नतानै त्यसलाई चाहिँ, त्यो बोल्ने ठाउँै छैन, त्यो किन बोल्नु पर्यो, त्यो बोल्ने नै होइन।
तान्दैन म। गाइस डबल ट्याप पनि हान्नु ल।
जा कुमारसँग तिमी जान पाएको किन नदिएको? तिमी नै ठिक मान्छे होइन। तिमी आऊ न त कुमारसँग, कुमारलाई तिमीले राख्छ, तिमीलाई राख्छ। मेरो जिन्दगी चाहिँ खेलाउने हो ज्याक नि, आइ नि। कुमारको कुरा नगर न, कुमार त थाकिसकेर बसेको मान्छे, चुप लागिबस्छ। कुमारको कुरै नगर, यहाँ कुमारको कुरै आएको छैन बिचराको। कुमारको कुरा आएको होइन कि हामी बोल्दा बोल्दै यहाँ अहिले भर्खर हामी सबैजना बोल्दा बोल्दै यहाँ अर्कै कुरा भएर यहाँ
भर्खरको कुरा हो कि गाइस, तपाईँहरूलाई थाहा छैन, तपाईँहरू बिचमा नबोल्नु कि।
भर्खरको
भर्खरको कुरा हो यो, जस आधी घन्टा अगाडिको कुरा हो कि यो, तपाईँहरूलाई थाहा नै छैन। भाउजूलाई सोध्नु
ए
ठ्याक्कै आधी घन्टा भयो, आधी घन्टा भयो।
न उता,
भाउजूलाई धेरै
सबु सिस्टर भर्खर भर्खर बोल्दै थियौँ, भाउजूलाई थर्काएर गइसक्यो।
थर्काउनु रहेछ।
भाउजूलाई सोध्न लगा भन्नु।
ए थर्काउने त हो त, एउटा भिडियो हाल्नु नहुने, मेरो एउटा भिडियो हाल्नु नहुने, उसको मोबाइल हेर्नु नहुने, चेक कहिले लक फेरेर आउने।
डबल ट्याप गर्नु राम राम राम।
ए भाउजू उठाउनु न हौ,
ए काटिदिइसकेँ मैले।
कुट्न त कुट्दैन नि अहिले त,
कुरो भने म बस्दिनँ, म बस्दै बस्दिनँ, म हिँडिहाल्छु नि।
पुलिस बोलाइहाल्नु क्या कुटो भनेर। अब त हात हाल्ने बित्तिकै बिचरा भाउजूलाई चाहिँ पीडा भयो। देविका कुमार भरत मिना हिसाब बराबर। त राँडे बराबर भयो खातिनी भालु मासला खातिनी। एक वर्ष अगाडिको कुरा सोच न, अहिले एक वर्ष भयो कुमारसँग आएको कुरा बुझेर बोल मन्जु हो। फेरि अहिले तँलाई म तँलाई ठोकिदिन्छु नि फेरि, याद गर। तिनजनाको बाबारे भरत दाइ। बिचरा भर्खरको भर्खर हामी कोमामा गयौँ,
के
भर्खरको भर्खर हामी कोमामा गएर आयौँ है। छ्या
अँ है, छिनको छिनमा यार मान्छेलाई सुताएको, कति छिटो सुताएको के, सुताउन नि फेरि। भाउजू कहाँ गए?
फोन आयो गए।
जाउन् जाउन् बिचरा, अहिले गाली खानुभन्दा त बेकार अहिले कुट्छन् मात्रै। ओइ होस् छोड्दे,
होस्
गाली खान्छ थाहा भइहाल्यो नि त। अरे लाइट मैले त, तर मैले त विश्वास गरेको थिएन यार। तर म त कुरै कुरा हो, टिकटक लाइफमा कसको कुरा भन्ने कुरा थाहा थिएन, अहिले चाहिँ थाहा पाएँ नि त। अहिलेको अहिले छिनमै त्यो कुराहरू जब आँखाले देख्छु अनि मात्रै म त मान्छेलाई विश्वास गर्छु, नत्र भने म मान्छेको पछि कहिले लाग्दिनँ के। जो आँखाले मैले भोइस सुनेर मात्रै विश्वास गरेको है, भोइस अनि कमेन्टहरू देखेर, नत्र भने मैले गरेको छैन।
अहिले फेरि ओइ कति कति छिटो त्यही पनि डिलिट गर्न भ्याएको क्या।
धन्न फरवर्ड गर्न भ्याएको के हामीले भोलि पर्सि होइन। आमा म त तिमीहरूलाई मात्रै भनेर कसैले मेसेज गर्नु फरवर्ड गरिदिइहाल भन्छु त मैले, फरवर्ड चाहिँ गरिहाल्नुपर्छ कि यस्तो कुराहरूमा।
लाटीले हत त गर्नै सबै गर्नै भ्याइन क्या।
अनि ब्लक गरिहालेँ, ब्लक गरेपछि कहाँबाट बिचरा ब्लक गरेपछि अप्सन। आमा म त छक्क परेँ यार काली।
म त एकछिनको एकछिन यहाँ हामी त कोमामा गयौँ झन्।
त्यसले त
बच्चाको आमाको आँसु लाग्छ त्यो आइमाईलाई, बिचरा नारी भएर नारीलाई रुवाउन सकेको होला भगवान्ले।
त्यो त हो, मैले पनि भनेको राम्रो सल्लाह गर्नु, बरु छुट्नु मन छैन भने घरमा लिएर जानु, पब्लिकमा त्यस्तो नगर्नु, यताउता भन्ने होइन। दुईजना बुढी जसको नि हुन्छ। अनि मैले त अस्ति पनि
त्यो क्या साथीहरू ल तपाईँहरू भ्रममा परेर तपाईँहरूले एकजनालाई मात्र गाली गलौज गर्नुहुन्छ। तपाईँहरू सबै भ्रममा हो के, तपाईँहरू सबै भ्रममा, किनभने अरूको चरित्र हत्या गर्नुहुन्न भनेर मात्र हामीसँग छ हरेक कुराहरू होइन। अहिले भर्खर भर्खर होइन, अहिले भर्खर त अब हामी बोल्दा बोल्दै त भर्खरको भर्खर त त्यहीँ हुनुहुन्थ्यो, त्यहीँ भएर पनि भर्खरै मेसेज डिलिट गर्नुभयो के, भर्खरको भर्खर त्यहीँको थाङ्नाको थाङ्नै सुताइदिनु भयो के। अनि तपाईँहरूलाई भ्रममा मैले छोडिसकेँ, तपाईँहरूलाई छोडिसकेँ, त्यसको मेरो आइनसँग होइन।
हो कि त सोधी हो।
त्यसो भन्नुहुन्छ तपाईँ भ्रममा पार्नु चाहिँ किन भनेको हो भने हो भन्नु पर्यो, होइन भने त्यो लाइभमा आएर होइन म त्योसँग मेरो नाम नजोड्नु भनेर त्यो मुखले एउटा रूपले, व्यवहार एउटा रूपले, 10वटा रूप देखाउनु भएन क्या, एउटै रूप देखाउनु पर्यो क्या, बुझ्नुभयो? अनि रोए जस्तो गर, धोए जस्तो गर, दुनियाँले दिन्छ कि खान्छ कि भनेर त्यो अर्कालाई भरममा राख्नु, यो पब्लिकलाई भरममा राख्नु किन राख्नु? अहिले भर्खरको कुरा, अहिले भर्खर हामीसँग मेसेज छ।
मैले त हिजो गाडी उडाउँदै थियो त कोही कोही मान्छेलाई हमाल गाडी उडाएर चुप्प सुप्प गोलको कम्प्लिट गर्दै थियो त, किन यहाँ कुतुक्क आएको? बिचरा हो नि यार। म फेरि हेरिरहेको थिएँ। छ्या छ्या नाटकी आइमेहरू यो रे।
कृष्ण श्रेष्ठ ठकुरी चाहिँदैन, त्यही त भने चाहिँदैन भने मान्छेले अहिले भर्खर क्या हामी बोल्दा बोल्दै भर्खरको भर्खर अर्को फोन थुते, अर्को फोन थियो, अर्को फोनबाट हत्त न पत्त फोन गरेर मेरो बुढालाई किन फोन गरिस् भनेर भने ल एकजना बहिनीलाई त्यहीँ सँगै बसेर क्या।
तपाईँहरूले बल्ल थाहा पाउनुभयो गलत भनेर? तपाईँहरूले भर्खरै थाहा पाएको? मैले नि पहिला त विश्वास गर्दिनँ थिएँ, जब मेरो आँखाले कुराहरू देखेपछि मात्र मैले विश्वास गरेँ। तर म त्यसरी अर्कालाई म कहिले पनि भन्दिनँ, सकेसम्म मिलेर बस्।
त्यो यस्तो क्या, यो को यो आउनु भएको छ, यो छोराको विषयमा चाहिँ नबोल्नु होला है, म बच्चाको विषयमा चाहिँ के बोल्न चाहन्न होइन। छोरा हुन्, आफ्नो छोरा छोरीको विषयमा चाहिँ कसैले पनि बोल्न त्यो अधिकार छैन, त्यो छोराको विषयमा चाहिँ नबोलिदिनु होइन। अर्को कुरा भनेको अहिले भर्खरको घटनाको कुरा बोलेको हामीले चाहिँ, अब अरू कुरा चाहिँ नबोल्नु ल। रमालाई पनि भ्रममा राखेको छ, भ्रममा राखे कि भर्खर अहिले, त्यही भएर हामीले लाइभमा यो रमालाई बोला भनेको क्या, त्यहाँनिर त्यो हाम्रो भाउजूलाई म्यासेज गरिकिन हेरिन रे, हेरिन रे होइन। रमा पनि चुरीफुरी गर्नु भएन नि त अर्काको, अहिले भर्खर सँगै भेटेको मान्छे अनि नभेट भन्ने हो, चाहिँदैन यस्तो यस्तो भनेर भन्ने, अनि अर्कालाई नाना
होइन नि त, कस्तो रमाले त बिचरा असल साथी होस्, रमाले नराम्रो त भनेकी छैन होला बिचरा, किनकि रमाले सकेसम्म नभेट, त्यसको सङ्गत नगर भन्छ त्यसले। मैले पनि सुनेको कुरा है यो कुरा, किनकि त्यसले सकेसम्म नभेट, त्यसलाई छोडिदे, त्यसको सङ्गत नगर भन्छ त्यसले रमाले। अनि अब उसलाई नै भ्रममा बनाएर भेट्न त उसको गल्ती हो त, रमाको गल्ती होइन नि त यो कुरा त फेरि।
त्यही हो हामीले भन्नु खोजेको त्यही त, त्यो म्यासेज त्यो भोइस देखिसकेपछि त्यो फोन थुतिसकेपछि त हामीले भन्न पर्यो नि त। अनि उसले यस्तो नभन, हाम्रो नाम नलि भनेर उसले उसको त नाम आउँदैन त, हामीले उसले क्याप्सन लेख्ने उसले हाल्ने त्यो थिएन नि त, अधिकार छैन नि त, उसलाई भनेको हुँदैन नि त हामीले होइन।
त्यो किन भनेको हुँदैन, हामीले त कसैको कसैको नाम तोकेको हुँदैन। तर रमाले चाहिँ सकेसम्म नराम्रोतिर नजा दिदी, त राम्रै बाटोमा लाग, त व्यवहारिकमा झुलेको छैन। उसले अरू कुराहरू त्यो रमाले सम्झाइरहन्छ, नसम्झाएको होइन। तर मान्छे रमा सही छ, तर कहिलेकाहीँ मुख बिग्रेको बेला उसले जे पनि बोल्छ होला, जस्तो पनि गर्छ होला, त्यो म भन्न सक्दिनँ। तर उसले भन्छ नि, त्यो कुराहरूलाई उसले पोइन्ट लिएर बोल्छ, ऊ बोल्ने ठाउँमा कस्तो कुरा बोल्छ, बोल्नुपर्छ भनेर उसले बोल्छ। तर उसले सकेसम्म सङ्गतै नगर भरतको, छोडिदे दिदी, त त्यो बाटोमा नलाग, बरु कुनै कुराहरू गर, उसले भनिराखेको हुन्छ, मैले आवाज पाइराखेको हुन्छु कि। तर उसले न रमाले चाहिँ नराम्रो बोल्दैन है। अनि त्यही भएर अनि छिनको छिनमै भ्रम बनाएको होला कि काली, त पनि बुझ्न।
के रमाकोमा हुन्जेलसम्म नबोल्ने हो कि म्यासेज गर्ने, फुतु फुतु म्यासेज गर्ने हो पनि, अनि बाहिर आएपछि भेट्न ठोकठाक कार्यक्रम गरिहाल्नु पर्ने रहेछ।
त्यो हुन्छ बिचरा रमाले त्यस्तो चाहिँ भन्दिनँ, उसले सकेसम्म नराम्रो बोल्दैन जस्तो लाग्छ मलाई। अब उनीहरूको भित्रको विषयमा न केही छ न कस्तो छ मलाई पनि थाहा छैन। रमाले सकेसम्म नभेट त भन्छ उसले गलत कामहरूले। अब ऊ पनि व्यवहारिकमै झुलेको मान्छे हो, पारिवारिक भएको मान्छे हो, त्यस्तो त नराम्रो नबोल्नु पर्ने हो। रमाले छोडेको थुकलाई नचाट भन्छ रमाले, होइन? सकेसम्म दिदी राम्रो भएको हेर्न चाहने मान्छे हो रमाले, त्यही भएर थाहा भएन त्यो चाहिँ। हामीले नि त्यही कुरामा शङ्कामा भ्रम भएको हो गाइस है, त्यही भनेको।
होइन, अघि चाहिँ हामीले सँगै देख्दा चाहिँ त्यतिखेर चाहिँ रमालाई के अरे बोलाम त्यहाँनिर बोल्न भनेर त्यही भनेको, उसलाई नराम्रो भनेको होइन नि त, उसलाई नराम्रो भन्नु
रमालाई भन्दैनौँ हामीले, रमालाई नराम्रो भन्दैनौँ, किनकि रमा सही छे, रमा छैन भन्दिनँ हामी। रमा गुड छे, उसको ठाउँमा ऊ फ्यामिली भएको मान्छे, ऊ पारिवारिक बच्चा भएको मान्छे, घर भएको मान्छे, ऊ राम्रो खानदानको मान्छे हो। तर अहिले सामाजिक सञ्जालमा किन गई भन्दाखेरि आफै बुझ्नुहोस् न, कसैसँग सङ्गत गरेको थियो, योभन्दा पहिला उसको हर कुराहरूको रेकर्ड पनि पुगेको थिएन। अनि जब सङ्गत गर्यो,
क्या भाउजू भनेर घरमै ल्याऊ क्या देविका भाउजू, उसले आउन पर्यो नि त घरमा, टचर दिनु भएन भन्न खोजेको क्या। अहिले भर्खर जान्न म अब छैन भनेको मान्छे अहिले भर्खर भरा त आधी घन्टा अगाडि भर्खरकै हामी भर्खरको भर्खर हामी अहिले हामीसँग प्रुफ छ के, त्यस्तोसम्म गर्यो क्या। रमालाई दोष दिएको होइन हामीले, उसलाई दोष दिएको छैन क्या,
रमालाई चाहिँ भ्रममा बनाह भन्ने कुरा भनेको मात्रै हो कि उसले ठिक्क पारिदिरहेछ भन्ने कुरा गरेको हो।
रमालाई दोष।
न रमालाई नराम्रो भनेको होइन हामीले। रमा गुड छे, गुड पनि छ, राम्रो पनि छ र समझदारी पनि छ। तर कुनै कुराहरूमा अब आटो फाटो हुन्छ, कुरा झैझगडा एकार दुई कार मैदार कुराहरू झगडामा हुन्छ सही विषय कुरामा। तर रमाले कुराहरू चाहिँ उसलाई सिकाइराखेको हुन्छ, पाठ पढाइराखेको हुन्छ, तर पनि उसले नबुझेर बाहिरतिर अर्कै त्यस्तै होला। रमालाई त पछुताउनु त पर्छ, एक दिन पर्छ। बिचरा उसैले गर्दा पनि बिचरा बुढाले भोलि पर्सि के गर्छ उसलाई।
अहिले भर्खर गएको के, अहिले भर्खर आधी घन्टा एक कति भयो भने आधी घन्टा अलिक बढी भयो होला, हामी बोल्दा बोल्दै त हो भनेपछि अहिले आधी घन्टा लाइभ बसेको भयो भनेपछि एक घन्टा भयो होला।
भर्खरै हो कि भर्खरै आधी घन्टा भयो अगाडिको कुरा हो के, को तपाईँहरूलाई थाहा छैन, मैले नि विश्वास गरेको थिइनँ।
भर्खरै हो क्या
अनि भर्खरैको कुरा हो, हतार हतार भोइस डिलिट गर्यो। हामीले फरवर्ड गर्न भ्याइसकेको थियो कि, अनि त्यहाँबाट के भनेको थियो, तेरा बाउ भन्ने म्यासेज आयो होइन,
होइन, ब्लक गर के तेरो बाउ हो, ब्लक गर, ब्लक हान्छेस् कि हान्दिनस् भनेर मेसेज आयो।
हान्दिनस्, हान्छस् कि हान्दिनस् भनेर म्यासेज गर्यो। अनि हामीले फेरि कहाँ कहाँ पुऱ्याइसकेको थियो म्यासेजहरूलाई। अनि हतार हतार अनि त्यही भएको हो के गाइज, कुरा तपाईँहरूले बुझेकै छैन। दुईजना सँगै थिए के, फोन थुतेर बोलेको।
कसरी थाहा पाउनु भयो त भन्दाखेरि, कसरी थाहा पायो भन्दा एउटा ऊ त्यो के रे त्यो अहिले बोल्ने के रे यहाँ माथि आएर हाम्रो नानी के रे
सीमा सीमा सीमा
सीमाले म्यासेज गरेको के भन्दो रहेछ भनेर बुढा भनेर म्यासेज गरेको है, बुढा भनेर म्यासेज, अर्काको बुढालाई बुढा भन्छेस् भनेर भरत त्यहीँ रहेछ, भरतको मोबाइलबाट थुतेर मेरो बुढालाई बुढा भन्छेस् अरे क्या, त्यो हो क्या साथीहरू।
हामीले फेरि प्लान गरेर फोन गरेको, हामी त्यतिकै त फोन गरेको होइन, कहाँ चाहिँ रहेछ दाइ भनेर हामीले बुझ्नलाई गरेको। दुधको दुध पानीको पानी सिधाको सिधा भेटिहाल्यो हामीले छिनको छिनमै।
रेकर्ड सुनाउनु न सबैलाई, किन सुनाउनु पर्छ रेकर्ड, तपाईँहरूलाई सबैलाई सुनाउनु पर्छ भन्ने हो। ऊ भाउजू खुद भाउजूलाई दिएको छौँ हामीले, अब भाउजूलाई दिएपछि सिधै पब्लिकलाई देखाउनु पर्छ भन्ने होइन क्या, अरूको रेकर्ड हालेर अरूको फोटो हालेर चरित्र हत्या गर्नुपर्छ भन्ने होइन नि त हामीलाई पनि। हामी त बोल्न उनीहरूले बोलेको भएर मलाई अति कति बोल्थेँ, यतिमा बेचेर खाएकी रे, यस्तो बेचेर खाएकी म देखाउँछु भोलि पर्सि नि त, कहाँ बेचेर खाएको 12,000मा कहाँ लिएर पुरुप रहेछ त्यो देखाउनु पर्छ नि त। त्यो म पनि त आउँदैछु नि त, म वैशाखमा त अलरेडी आउँछु, आएँ भनेर आउँछु होइन,
छ छ छ छ मसँग नि छ, मसँग नि छ।
मसँग पनि छ, कहाँ रहेछ त्यो देखाउनु पर्यो नि त। त्यो कानुन त्यो पछि त भाउजूलाई राम्रो गराउने, कसलाई कानुनको दायरामा ल्याउनु त्यो त म गरिहाल्छु नि, मैले गलत गरेको छु।
त्यस्तै हो गाइजहरू, तपाईँहरूलाई थाहा छैन कि यो कुरा थाहा नभए कि मैले बुझाउन नसके हो, बुझ्नै सकेको छैन तपाईँहरूले। पब्लिकको कुरा पब्लिकलाई थाहा होला, हामीलाई थाहा हुन्छ। कहाँ गयो कि एउटी?
मान्छेले कति भरम पार्ने भए, म त अहिलेको अहिले छक्क परेँ है, टाउकै दुखो छ।
तैँले त 2-3 वर्ष सङ्गत गरेको साथी हो त, तैँले त बुझ्नुपर्ने त।
बुझेको हो क्या त्यो त बुझिरहेको छु। अहिले चाहिँ मैले त छोडिसकेको भनेर भनेको थिएँ नि त, अनि भाउजू पनि अब ठिक छ त छोडिसकेको रे भनेर मैले भनेको होइन होइन भने भाउजूले, अनि अहिले भर्खर साँच्ची
यता सुन न, ए तँ पनि कस्तो कुरा गर्छस्, बुढाबुढीको ओछ्यान कहिले भिन्दो हुन्छ? घरमा गएपछि भाउजूसँग दाइ कहिले भिन्दो हुन्छ? कसैले नाजायज सम्बन्धहरूलाई बाहिर आउँछ, आफ्नो बुढा कोहीसँग सल्किन्छ, आफ्नो बुढीलाई मन पर्दैन, आफ्नो बुढीलाई हेला गर्छ भन्ने त्यो केटाको हुनुपर्छ थिङ।
आफ्नो कुरा गराउ।
अनि पो आफ्नो बुढीलाई माया छ छैन, किन त्यो केटा बाहिर जान्छ, किन भिन्दै ओछ्यान लगाउँछ, त्यो कुराहरू बुझ्नु पर्दैन।
बाटोमा भेटेको रे देविका दिदी रे, कसले भन्यो बाटोमा भेटेर? हावा कुरा लाइभमा बसेर, लाइभमा हो क्या, लाइभमा बसेर भन्यो अरे के बाटोमा भेटेको रे।
उफ,